नमस्कार, कार्यक्रम आशीर्वादमा यहाँहरूलाई स्वागत छ। कला र साहित्य आफैमा प्रस्फुटनको एक सशक्त माध्यम हो, जसले मौलिक संस्कार, संस्कृति, सभ्यतादेखि लिएर व्यक्तिगत मनोभावका पाटाहरूले पनि विविध आयामबाट प्रस्तुत गर्ने गर्दछ। यस्तै गरी कला र साहित्यमा विशेष गरी अरूपण माध्यमबाट आफ्नो कला र साहित्य सृजना गर्दै आउनुभएका बहुआयामिक व्यक्तित्व रमेश खनाल कार्यक्रम आशीर्वादमा आज हामीसँग हुनुहुन्छ। कला, साहित्य, खेलकुदसँगै सक्रिय बहुआयामिक व्यक्तित्व हुनुहुन्छ रमेश खनाल। खेलकुद परिषदमा लामो समय बिताउनुभएका खनाल नेपाली साहित्य र कला क्षेत्रमा परिचित नाम हो। आफ्नो सृजना कर्मलाई अरूपण विधाको नाम दिएर कला साहित्य रचना गर्दै आउनुभएका उहाँले अहिलेसम्म 34वटा एकल चित्रकला प्रदर्शनी गरिसक्नु भएको छ भने 3 कथा सङ्ग्रह, 3 कविता सङ्ग्रह प्रकाशित छन्। 77 वर्षीय रमेश खनाल अहिले भने साहित्यभन्दा पनि कलाको क्यानभासभित्र आफूलाई सक्रिय राख्दै आउनुभएको छ।
रिटायर्ड लाइफ बडा रमाइलोसँग बितिरहेको छ अहिले। झन् पो फुर्सद हुँदो रहेछ अहिले। म बिहानै उठ्छु, बिहान म ठ्याक्कै 5 बजी उठ्छु। 5 बजी उठेपछि नित्य कर्म गरिसकेपछि अनि 5:45देखि 6:30 बजीसम्म योग गर्छु। योग गर्छु प्लस अलिकति वेट ट्रेनिङ पनि गर्छु, किनकि म बडी बिल्डर भएको नाताले वेट चलाउनुपर्छ मलाई, वेट ट्रेनिङ पनि गर्छु। त्यसपछि अनि त्यहाँबाट दिन अगाडि बढ्दै जान्छ त्यसरी। अनि घुम्न जान्छु, एक रात दरबार एक चक्कर लगाउँछु। एक चक्कर लगाइसकेपछि अनि तपाईँ घरमा आइसके नुहाइ गरिसकेपछि अनि ब्रेकफास्ट खान्छु म। ब्रेकफास्टमा चाहिँ दुईवटा अन्डा, एउटा पिस पाउरोटी मात्रै, दुधसुध खान्न, केही पनि खान्न, त्यो भयो। त्यसपछि अनि त्यहाँ 9 बजीदेखि लिएर 11 बजीसम्म बसेर पढ्ने काम हुन्छ, पढ्ने लेख्ने कामहरू हुन्छ। अनि त्यसपछि चाहिँ एकछिन रेस्ट गर्छु, एउटा दबाई खान्छु। दबाई खाएपछि 45 मिनट हिँड्नुपर्छ फेरि दबाई खाएपछि। अनि हिँड्छु, हिँडेर आइसकेपछि बसेर अनि पेन्टिङतिर लाग्छु। अनि पेन्टिङ 1 बजीदेखि लिएर चाहिँ 3:30, 4:30 बजीसम्म बसेर पेन्टिङ बनाउँछु। साँझ घुम्छु, बेलुका टिभीहरू हेर्ने हो, त्यही हो। त्यसरी नै दिन बितिरहेको छ। तर जे होस् त्यत्तिकै ऱ्यान्डमली बित्दैन, माने प्रोजेक्टेड हिँडाइ हुन्छ मेरो, प्रोजेक्टेड कामहरू हुन्छ, योजनाबद्ध ढङ्गबाट मात्रै अगाडि बढिरहेको हुन्छ।
सन् 1949मा सुनसरी धरानमा जन्मनुभएका रमेश खनाल सानैदेखि सृजनात्मक स्वभावको हुनुहुन्थ्यो। स्कुल पढ्दादेखि नै कविता लेख्ने, चित्र कोर्ने साथै खेलकुदका गतिविधिमा सहभागी हुँदै यिनै विधासँगै जीवनको ऊर्जा समर्पण गर्नुभयो। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानमा परिषद सदस्यको कार्यकाल बिताइसक्नुभएका उहाँले अरूपण आर्ट ग्यालरी स्थापना गर्नुभएको छ। अरूपण आर्ट अर्थात् अभिव्यक्ति स्वतन्त्रता उहाँको रुचिको विधा हो।
साहित्यभन्दा पनि अगाडि कला नै हो। कला कसरी हो भनेदेखि दाजु आर्टिस्ट, मेरो दाजु आर्टिस्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ नेचुरल आर्टिस्ट, फेरि कहीँ पढे नपढेको, but he was a very good artist. Fresco painting, ठुल्ठुला पेन्टिङहरू बनाउनुहुन्थ्यो उहाँले। अनि हेर्थेँ, कसरी बनाएको होला यो मान्छे कसरी बनाएको होला यो घर कसरी बनाएको, यसरी लाग्थ्यो क्या। भन्दाखेरि त्यो इम्प्रेसन मलाई परिरहेको थियो। त्यसपछि मेरो बुवा चाहिँ he was a sportsman हुनुहुन्थ्यो उहाँ, फुटबल खेल्नुहुन्थ्यो। अनि उहाँ विदेश खास गरिकन इन्डियातिर गइरहनुहुन्थ्यो काम विशेषले। गएर आउँदाखेरि पोर्ट्रेट बनाएर ल्याउनुहुन्थ्यो उहाँले। कलकत्तामा त्यो बस चौरङ्गीमा बस्दिनुहुन्थ्यो अनि पोर्ट्रेट बनाउनु लाउनुहुन्थ्यो। बाटोमा बनाउनु बसिरहेको हुन्थ्यो स्टुडेन्टहरू, पोर्ट्रेट ल्याएर घरमा टाँगेको हुन्थ्यो, टाँगेको देख्थेँ। अनि यो पनि हेर्थेँ, के होला यो, कसरी बनाएको होला भन्ने लाग्थ्यो क्या। त्यसले एउटा प्रभाव परिरहेको थियो। अनि अर्को स्कुलमा हाम्रो देवलाल सर हुनुहुन्थ्यो, मरेर गइसक्नुभयो। उहाँले चाहिँ हामीलाई आर्ट सिकाउनुहुन्थ्यो। आर्ट भन्नाले स्कुलको आर्ट, टेबल बनाउने, चरा बनाउने, त्यस्तै सिकाउनुहुन्थ्यो। त्यो पनि भयो। यसरी नै आर्टको प्रवेश ममा भयो। कलामा अरूपण कला, अरूपण, म अरूपण भनेको अरूपण रूप नभएको पेन्टिङ बनाउँछु म। सुरुमा बनाउँथेँ म पनि, जुन बेला 1972-73मा 3 वर्ष कोर्स गरेँ मैले आर्टको पढेपछि काठमाडौँ आएर रामानन्द जोशीले मलाई पढाउनु भएको थियो। पढेँ, पढिसकेपछि के हुन्छ भन्दा एक दुईवटा एक्जिबिसन गऱ्यौँ हामीले। गरेपछि मलाई के लाग्यो भनेदेखि म त हराउँछु, कलाको यत्रो दुनियाँमा 1973तिरको दुनियाँमा त म त कहाँ, मेरो त अस्तित्वै छैन त्यहाँ त। नभएपछि मेरो अस्तित्वको पहिचान कसरी गर्ने अब भनेपछि त्यो बेलाका आयामिली आन्दोलनका कवि ईश्वर बल्लभसँग मेरो सङ्गत। म दाइलाई गएर मैले भने, दाइ म त हराएँ, म बाँच्न चाहन्छु, म मर्न चाहन्न भनेपछि भाइ तपाईँ मलाई 7 दिनपछि भेट्नुहोस् भन्नुभयो। 7 दिनपछि भेटेँ। ल अब हामीले अरूपण पेन्टिङ बनाउने भन्नुभयो। ए दाइ के हो यो, के हो यो अरूपण भने मलाई थाहा छैन दाइ केही पनि भनेपछि अरूपण भनेको फिगरलेस पेन्टिङ बनाउने तपाईँले। ए दाइ कसरी बनाउने यो फिगरलेस पेन्टिङ, फिगर नभए त पेन्टिङै हुँदैन। मेरो त्यस्तै थियो क्या। अनि उहाँले सम्झाउनु भयो मलाई, यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ सम्झाउनु भयो। अनि त्यसमा म प्र्याक्टिस गर्दै गएँ, प्र्याक्टिस गर्दै गएँ। अरूपण भनेको के रहेछ भन्दाखेरि फिगरलेस पेन्टिङ रहेछ। फिगरलेस पेन्टिङमा फिगर हुँदैन हो, रङको ब्यालेन्स हुन्छ, कलरको ब्यालेन्स, कलरको ब्युटी अफ कलर हुनुपर्छ। त्यसको लागि त कलर त पढ्नु पऱ्यो राम्ररी। अझै त्यो 2 वर्ष 3 वर्षको त्यो के अरे ग्यालेरीको कोर्सले त पुगेन मलाई त। अनि रङको दुनियाँमा पसेँ म। अनि त्यो बेलामा त अमेरिकन लाइब्रेरी थियो, न्यु रोडमा थियो, त्यहाँ गएर पढिन्थ्यो। यो इन्टरनेट सिन्टरनेट केही पनि थिएन, केही पनि थिएन। त्यहाँ गएर पढेँ। त्यसपछि ओल्ड हिस्ट्री अफ आर्टभित्र पसेँ म। अनि पछि बिस्तारै आफूलाई एजुकेट गर्दै गएँ। गएपछि अनि त्यसपछि म कहाँ छु त यसमा, अरूपण त अरूपण भने, ईश्वर दाइले पनि अरूपण भन्नुभयो। अनि पेन्टिङ पनि बनायौँ हामीले, फिगर नभएका पेन्टिङहरू बनायौँ। बनाएपछि त्यो पेन्टिङहरू राम्रै देखियो, एक्जिबिसन पनि भयो, त्यो भयो, राम्रै भयो थियो। त्यो एउटा त्यो आफूलाई बचाउनुको लागि एउटा अभियान मैले सुरु गरेको। त्यसले गर्दा अभियानमा अरूपण पेन्टिङसँग म बाँचेर आएको छु। अहिलेसम्म 34 पटक सोलो एक्जिबिसन गरिसकेँ मैले। युरोपमा पनि गरेँ, अमेरिका पनि गरेँ। 34 पटक मैले सोलो एक्जिबिसन गरिसकेँ मैले यसरी। त्यसैले अरूपण पेन्टिङ यो एउटा अभिव्यक्तिको स्वतन्त्रता भएको पेन्टिङ हो, पेन्टिङ हो। अभिव्यक्तिको जसले हेरेर जस्तो अर्थलाई पनि लाउन सक्छ, यसमा लाउन सक्छ। एउटा बच्चाले पनि लाउन सक्छ, बुढोले पनि लाउन सक्छ। सबैको विचार भिन्दा भिन्दै हुन सक्छन् यसमा।
अभिव्यक्तिको सशक्त माध्यम भएर पनि कला र साहित्य नितान्त फरक कर्म हुन्। कलाको क्यानभासमा सौन्दर्य र साहित्य शब्दको गहिराईले अभिव्यक्त भावको मर्म बोकेको हुन्छ। रमेश खनालका लागि कला र साहित्य एक अर्काका परिपूरक हुन्।
चित्र बनाउँदा बनाउँदा दिक्क पनि लाग्छ नि, थाकिन्छ नि त। थाकेको बेलामा गएर कविता लेख्ने होइन, कविताले मलाई साथ दिन्छ होइन। कविता लेख्दा लेख्दा थाक्यो भने कथामा ट्राई गर्ने। तर कथा सुरु सुरुमा त कथा मजाले लेखिन्थ्यो, पछि पछि कथाहरू त अब एकदमै कथा चाहिँ म चाहिँ एकदमै डेप्थ भएको कथाहरू खोज्न थालिएपछि चाहिँ के भन्छ, कथा लेख्न टाइम लाग्न थाल्यो, एकदम टाइम लाग्छ, एकदमै टाइम लाग्न थाल्यो। त्यसले गर्दाखेरि प्रिय चाहिँ के हुन्छ, साहित्यको समयमा साहित्य प्रिय हुने भयो, कलाको समयमा कला प्रिय हुने भयो। कलाको आफ्नो दुनियाँ छ, कलाको दुनियाँ र साहित्यको दुनियाँलाई मिसाउन सक्नु पऱ्यो हामीले। म त मनोविज्ञ पनि हो नि, एउटा मनोविज्ञ पनि भएको नाताले त्यसलाई कसरी मिसाउने त नि, अनि त्यो मिसाउनुको लागि चाहिँ के भन्छ भने दिमाग लगाउनु भन्ने कुरा आउँछ। अनि त्यसपछि अनि आउँछ। त्यसले गर्दाखेरि यो पनि मनपर्छ, त्यो पनि मनपर्छ। बढी मात्रामा अहिले चाहिँ के हुन्छ भनेदेखि कला मन परिरहेको छ अहिले।
नेपाल संस्कृति, कला, साहित्यको उर्वर भूमि पनि हो। नेपाली कला जगतले विश्वमा उच्च स्थान बनाएको इतिहास छ। पछिल्लो समय परिवर्तित परिवेशमा सृजनाकर्मप्रति नयाँ पुस्ताको रुचिसँगै फरक अभ्यासहरू देख्न सकिन्छ। यद्यपि यसको विस्तार र स्थायित्वका लागि सम्भाव्य कार्यहरू भने बाँकी नै रहेको खनालको धारणा छ।
अब अहिलेको समसामयिक परिवेशमा कलाकारहरूले, युवा कलाकारले नयाँ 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 फिलोसोफीमा, नयाँ नयाँ धारमा काम गरिरहनु भएको छ। त उहाँहरूले अधिकांश कलाकारहरूले आफ्नैपनलाई बचाउन ट्राई गरिरहनु भएको छ। उहाँले आफ्नोपनलाई कसैको कपी छैन। मैले तपाईँको के हुन्छ भने हाम्रो कलाकारले बनाएको चाहिँ मैले युरोपमा पनि हेरेँ, मैले लन्डनमा गएर हेरेँ, हाम्रो कलाकारले कपी गर्छन् कि, मैले त हेर्नु पऱ्यो नि त नि। कपी उहाँ बस्यो, उहाँ हुन्छ, यहाँ त यहाँको जनतालाई त त्यहाँ त थाहा हुँदैन नि त नि, होइन? भन्दाखेरि त्यहाँबाट ल्याएर कपी गरेको हुन् कि बा, युरोपबाट ल्याएको हो कि अमेरिकाबाट ल्याएको हो कि कपी गरेको होइन। ती आफै बनाउँदो रहेछन्, आफै मौलिक निकाल्छन् त्यो केटाहरूले, त्यो विद्यार्थी, त्यो चाहिँ कलाकारहरूले मौलिक निकालिरहेछन्। तर अझ पनि के आउँछ भनेदेखि अझ पनि अध्ययन राम्रो गर्नुपर्छ। अझै नेपाली कलाकारहरूले अध्ययनको खाँचो अझै छ, अनुसन्धानको खाँचो छ। रिसर्चै हुँदैन हामी कहाँ। रिसर्च कुनै पनि कुरा गर्नुभन्दा अगाडि बढी मात्रामा बढीभन्दा बढी गहन अध्ययन हुनु पर्यो। गहन अध्ययन भएपछि के हुन्छ, नयाँ नयाँ कुरा निक्लिन्छ। त्यसले गर्दा अहिलेको समसामयिक कलाको भूमि, खास गरी कलातिर बोलिरहेको छु मैले होइन, कला चाहिँ कस्तो उर्वर छ, एकदम उर्वर छ, गरौँ गरौँ भन्ने भावना छ, गरौँ। अब उहाँहरूलाई अझ राम्ररी गाइडको खाँचो छ जस्तो मलाई लाग्छ, राम्ररी निर्देशन दिने मान्छेहरूको खाँचो छ एकदम। गऱ्यो भने यो कलाकारहरूले चाहिँ धेरै राम्रो, यी कलाकारहरूले राम्रो चाहिँ ख्याति पाउँछन्। अर्को एउटा कुरो, जुन इन्स्टलेसनहरू हुन्छ, यहाँ इन्स्टलेसन गर्छ नि कलाकारहरूले, इन्स्टलेसन गर्छ, पर्फर्मेन्सहरू गर्छन्, त्यो अरू मुलुकहरूभन्दा कम रहेनछ। युरोपमा हेरेँ मैले, युरोपमा इन्स्टलेसन गरेको हेरेँ, पर्फर्मेन्स हेरेँ, ए बाबा हाम्रो पनि कलाकार त राम्रा पो रहेछन् त, एकदम इन्स्टल गर्न त राम्रा वर्ल्ड क्लास रहेछन् त, विश्वस्तरका रहेछन् त हाम्रा पनि रहेछन्। अझ माझिनुपर्छ अलिकति। त्यहाँ हेरेँ मैले, अमेरिकामा पनि हेरेँ मैले, अमेरिका अस्ट्रेलियामा पनि हेरेँ, भन्दाखेरि त हाम्रो कलाकार त राम्रै रहेछन्। अनि त्यहाँ गौरव गर्ने ठाउँ रहेछ इन्स्टलेसन, पर्फर्मेन्स, यो चिजहरूमा चाहिँ के भन्छ हामी अझै धनी भइरहेको छौँ। त्यसले गर्दा कन्टेम्पोरेरी आर्टलाई उहाँहरूले पनि समृद्ध बनाइरहनु भएको छ। र अर्को कुरो तपाईँको चित्रकलाको विधागत रूपमा जानुपर्छ। विधागत रूपमा जाँदाखेरि हामी एक जमाना थियो, समय थियो, पानी रङ जल रङ मरिसकेको थियो। अरू नै टेक्निकहरूले के हुन्छ भनेदेखि गर्दाखेरि उहाँहरू पछि परिरहनु भएको थियो। तर इन्टरनेसनल वाटर कलर सोसाइटी जब नेपालमा प्रवेश भयो, त्यसले आज विगत 15 वर्षदेखि जो वाटर कलरलाई चाहिँ यस्तो फ्लेभरिस गरिदियो, यस्तो चाहिँ फ्लोरिस गरिदियो, फ्लोरिस गरिदिइसक्यो भन्दाखेरि त्यसले चाहिँ के भन्छ भने वाटर कलरको त अस्तित्व बढेर गयो, त एकदम बढेर गएको छ। धेरै कलाकार वाटर कलर गर्ने कलाकार जन्मेर बसेको छ। तर के हुन्छ भनेदेखि त्यो वाटर कलर गर्ने कलाकारहरूले चाहिँ उहाँहरूले अझ राम्रो मिहिनेत गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ। वर्षमा दुईपल्ट, प्रत्येक 2 वर्षमा 3 वर्षमा एक्जिबिसन हुन्छ, ठुलो एक्जिबिसन हुन्छ। उहाँहरूले अन्तर्राष्ट्रिय कलाकारहरू आउँछन् यहाँ। त्यो कलाकारहरू आउँदाखेरि हेर्दाखेरि चाहिँ नेपालीहरूले सिक्नुपर्ने कुरा सिक्नु पऱ्यो नि त नि। सधैँमै मात्रै जान्नेछु भन्ने सोच्नु हुँदैन हामीले। गऱ्यो भने हामी कहिले पनि सिक्दै सिक्दैनौँ हामी त। त्यसले गर्दा के हुन्छ भने अझ अध्ययन अनुसन्धानको खाँचो छ, टेक्निक छ हातमा, हातमा सिप छ, खेलाउन सक्नुहुन्छ उहाँहरूले। अब वाटर कलर कसरी खेलाउनु पर्छ भने त्यो थाहा भइसकेको छ। तर के हुन्छ भने त्यहाँ आफ्नोपन निकाल्न सक्नु पऱ्यो नि त नि। अब जस्तै बेलायतमा टर्नरले समुद्रको छेउमै बसेर समुद्रको छेउमा समुद्रको सिस्केपै गरेर चाहिँ विश्व तहल्का मचाइदिएको छ। यत्रो यत्रो ठुल्ठुलो चाहिँ वाटर कलरको पेन्टिङ बनाएर विश्व तहल्का मचाएको छ। एउटै कलाकारले विश्व तहल्का मचाएको छ भन्दाखेरि यहाँ त थुप्रै छ नि त, तहल्का मचाउने ठाउँ त जति छ नि त, खालि खोज्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो खण्डमा उहाँहरू ट्यालेन्टेड हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ।
रमेश खनाल एक बहुआयामिक कुशल सर्जक हुनुहुन्छ। उहाँका सृजनाहरूमा रङको सौन्दर्य, प्रतीकात्मकता एवं प्रभावकारी संयोजन देखिन्छ भने साहित्यमा मनोवैज्ञानिकता पस्केको पाइन्छ।
अब उहाँ पहिला खेलाडी हुनुहुन्थ्यो, एकदम एक्टिभ खेलाडी नै हो। र पछि चाहिँ नि उहाँले हामीसँग जोडिन लानुभयो पेन्टिङ गर्ने उसमा चाहिँ नि। उहाँले पहिला पहिला उहाँले गर्दाखेरि रङलाई धेरै खेल्नुहुन्थ्यो, यसरी पोखाएर यताउता गरेर गर्नुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै उहाँले चाहिँ नि यो त्यो एब्स्ट्र्याक्ट भए पनि अहिलेको जो जुन आर्ट बनाउनु भएको छ एब्स्ट्र्याक्ट आर्ट, त्यो चाहिँ नि एकदम कलर हार्मोनी टाइपको अनि कन्सन्ट्रेसन कहाँ फोकस गर्नुपर्ने त्यो किसिमको र कलरलाई भिन्नै भिन्नै ठाउँमा प्याटर्नमा कसरी दिएर रमाइलो राम्रो देखिन्छ भन्ने कुरा उहाँले देखाउनु भएको छ। र उहाँले यो पहिला भन्दा पनि पछि चाहिँ नि धेरै माझिएको देखिन्छ। र उहाँले चाहिँ नि कला सम्बन्धी किताबहरू पनि धेरै लेख्नु भएको छ। त्यति मात्रै नभएर उहाँले चाहिँ विद्यार्थीहरूलाई को लागि प्रोत्साहित गर्नुको लागि स्टिल लाइफ जस्तो कम्पिटिसनमा उहाँले धेरै प्रोत्साहित गर्नुहुन्थ्यो। त्यसमा म पनि जजिङ धेरै पटक उहाँसँग सहभागी भएर अथवा सहयात्री जस्तो भएर काम गरेँ। र त्यसबाहेक पनि उहाँले चाहिँ नि यो चित्र एकल प्रदर्शनी त उहाँले 25औँ भन्दा बढी सिल्भर जुब्ली नाघेर पनि गइसक्नुभयो होइन। उहाँले चाहिँ एकदम सानोभन्दा सानो चित्र पनि एकदमै आर्ट काउन्सिलमा जस्तो लाग्छ मलाई त्यहाँ एक्जिबिसन गर्नुभयो। धेरै सानो सानो चित्र बनाएर प्रदर्शनी पनि गर्नुभयो। उहाँले चाहिँ नि यो विशेष चाहिँ नि मैले भने नि अघि उहाँले माझिएको छ भनेर, एब्स्ट्र्याक्ट फर्ममा भए पनि उहाँले एकदम जहाँ फोकस गर्नुपर्ने त्यो, जस्तो कि यहाँ कलाहरूमा तपाईँले देख्नुहुन्छ त्यो भिन्नै भिन्नै ठाउँमा त्यो कलाको छ नि रङ राख्ने जुन तरिका छ नि त्यो निकै राम्रो छ, एकदम मिठो देखिन्छ, एकदम कडा कडा कला भए के अरे कलर भए तापनि त्यसले चाहिँ ब्यालेन्स गर्ने एकदम सक्नुहुन्छ जस्तो लाग्छ मलाई। भिन्नै भिन्नै स्टाइलमा भने चाहिँ कम्पोज गरेको यहाँ तपाईँले पछाडि पनि देख्न सक्नुहुन्छ। त्यस कारण चाहिँ नि उहाँ चाहिँ नि पहिलाभन्दा धेरै मैले देख्दा देख्दै उहाँले पहिला त त्यति ठिक त यस्तै ठाउँमा राख्छु भनेर विचार गर्नु हुँदैन थियो, अहिले आएर उहाँले चाहिँ नि जुन बनाउनु चाहन्छ उहाँले ठ्याक्कै बनाइहाल्नुहुन्छ कि।
उहाँ चाहिँ भर्सेटाइलै हो मान्छे चाहिँ है। उहाँलाई चाहिँ विविध क्षेत्रमा काम गर्न मन लाग्ने, विविध उसमा चाहिँ हात हालेर अब आर्टमा भयो, साहित्य भयो, कला भयो, अनि स्पोर्ट्स भयो, साइकोलोजी भयो, उहाँको विविध क्षेत्रहरू छ र प्रत्येकलाई आफ्नो टाइम दिएर सबैलाई चाहिँ आफूले गर्न सक्ने सेवा गरिराख्नु भएको छ। उहाँले अक्सर गरेर मर्निङको टाइममा चाहिँ उहाँले स्टडी गर्नुहुन्छ अनि कहिलेकाहीँ चाहिँ आर्ट पनि माथि आएर यहाँ राति 2 बजी उठेर पनि आर्ट पनि गर्न आउनुहुन्छ। अनि त्यसपछि अब अफिसियल टाइममा त अब 10 to 5 त अफिस जानु परिहाल्यो। त्यो बेलामा चाहिँ उताबाट फर्केर आएपछि बेलुका भएपछि आर्टहरू पनि गर्नुहुन्थ्यो। अनि साहित्य सृजना चाहिँ उहाँको खास गरी चाहिँ बेलुकाको टाइममा लेख्ने भन्ने चाहिँ सबै बेलुकाको टाइममा हुन्थ्यो। र अब यति बेलै भनेर म भन्न पनि सक्दिनँ, उहाँको मुडमै भर पर्थ्यो। देश र राष्ट्रको सेवा गर्नु जति गर्नुहुन्थ्यो त्यो मलाई बढी खुसी हुन्थ्यो। म त एउटा हाउसवाइफ हो, आफ्नो बच्चा, आफ्नो श्रीमान, आफ्नो घर परिवारको गर्ने मेरो दायित्व पनि हो। त्यसकारण म चाहिँ उहाँसँग धेरै खुसी छु।
संस्कृति सभ्यताको उन्नयनमा हाम्रा अग्रजहरूको भूमिका र योगदान विशेष रहन्छ। जीवनभरको कर्मबाट निखारिएका अग्रजहरू आफैमा ज्ञान अनुभवका भण्डार हुन्। उहाँहरूको कर्म र सिपको संरक्षण र सम्वर्धन हुन सकेमा मात्रै पनि अग्रजहरूप्रति सम्मान हुनेछ।
राज्यबाट जुन चाहिँ भत्ताहरू दिने गरेको छ नि, ज्येष्ठ नागरिकलाई दिने भत्ता छ, त्यो भत्ता चाहिँ हुन त पहिलाको तुलनामा अलिकति बढाएको छ होइन। त्यो भत्ता न्यारो भत्ता हो, थोरै भत्ता भयो त्यो। त्यो एउटा त भत्ता बढाइदिनु पर्ने भयो, किनभने त्यो 3000 रुपियाँले के पनि पुग्दैन मान्छेलाई, के पनि पुग्दैन। एउटा डक्टरलाई देखाउनु जानु पऱ्यो भने सधैँ त फ्रीमा डक्टर जान भ्याइँदैन नि होइन। नियरेस्ट डक्टरमा जानु पऱ्यो भने त पैसा त लिन्छ नि आखिरी। एउटा मिनिमम दबाई किन्यो भने 1500 1600 2000 त त्यसै जान्छ नि होइन। त्यो भत्ता बढाउनुपर्छ। अथवा भत्ता नबढाउने हो भने के गर्नु पऱ्यो भनेदेखि युरोप जस्तो गरिदिनु पऱ्यो। युरोपमा चाहिँ के भन्छ, तपाईँले कमाउनुहुन्छ 100 रुपियाँ, तपाईँले कमाएको 100 रुपियाँमा 40 रुपियाँ गभर्मेन्टले लिन्छ, तपाईँलाई 60 रुपियाँ मात्रै दिन्छ। त्यो 40 रुपियाँले तपाईँलाई एभ्रिथिङ फ्री, तपाईँको एजुकेसन फ्री, तपाईँको मेडिकल फ्री, सबै चिज फ्री हुन्छ तपाईँलाई। तपाईँ खाना बस्न सबै चिज फ्री गरिदिन्छ गभर्मेन्टले पछि तपाईँलाई एउटा उमेर आएपछि तपाईँले गरिदिन्छ। तर तपाईँको उमेरमा कमाएको पैसालाई मात्रै गर्छ। एकातिर कमाउनेलाई त भयो, नकमाउनेलाई पनि गर्छ गभर्मेन्टले, गर्छ एकातिर त्यो। यसरी सोसल सेक्युरिटी भन्छ हामीलाई होइन। यो सेक्युरिटीको व्यवस्था उतातिर हामीले अलिअलि ट्राई त गरिरहेको छौँ, राम्रो भएको छैन यो। एउटा त हेल्थको सिस्टममा राम्रो गरिदिनु पऱ्यो, अझ इजी गरिदिनु पऱ्यो, इजी गरिदिनु पऱ्यो। र अर्को कुरो चाहिँ जुन भत्ताहरू दिन्छन् त्यो भत्ता पनि बढाउनै पऱ्यो। हामी कहाँ अहिले एकैचोटि सबै कुरो हुँदैन, भत्ता चाहिँ सरकारले जुन दिइरहेको छ त्यो भत्तालाई बढाउनु पर्छ। यो भत्ता पनि कस्तो भने टाइम 3-3 महिनामा 4-4 महिनामा दिएर के अर्थ लाग्छ? त्यो अर्थै लाग्दैन। महिनैपछि दिनु पऱ्यो नि त दाइजू, महिनैपछि दिनुपर्छ। त्यो पनि चाहिँ त्यसमा रेगुलारिटी भइदिनु पऱ्यो। र अर्को कुरो के हुन्छ भनेदेखि जुन त्यो पास दिन्छ इन्सुरेन्सको, एउटा कार्ड दिँदो रहेछ, मलाई पनि दिएको छ कार्ड दियो, त्यो कार्ड लिएर इन्सुरेन्सको त्यो मेडिकल उसमा गएको छ, मतलबै राख्दो रहेनछ, यो मतलब नराख्ने। त्यो चिजलाई चाहिँ अझ पक्का गरिदिनु पऱ्यो, राम्रो गरिदिनु पऱ्यो, नत्र भने विश्वासै हुँदैन मान्छेलाई। ए हेल्थमा भयो, स्वास्थ्यमा भयो, अनि त्यसपछि अनि त्यहाँबाट सेक्युरिटी, सोसल भत्ताहरूमा भयो, त्यसपछि अनि प्रिफरेन्समा अरू अरू चिजमा पनि प्रिफरेन्स दिनु पऱ्यो। प्रिफरेन्सहरूमा जस्तै कुनै कार्यक्रमहरू भएको हुन्छ भनेदेखि त्यो कार्यक्रममा ज्येष्ठ नागरिकलाई पनि स्पेसल गरिदिनु पऱ्यो नि, ठाउँ त राखिदिनु पऱ्यो। ठिक छ, मञ्चमा नराख्नु हो, तर ज्येष्ठ नागरिकलाई चाहिँ चटसँग छुट्याएर राखिदिने नि, कति आउँछ र 4-5 जना 2-3 जना त आउला नि होइन, त्यो पनि राखिदिनु। भने यसरी नै चाहिँ गरेको खण्डमा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
राज्यको भूमिका अलि बढी रहनु
राज्यले नै राज्यले भन्नु नै ओडा पनि हो हाम्रो त होइन। राज्यले गर्ने पोलिसी डेभलप गरेर गऱ्यो भने ओडाहरूले त कार्यान्वयन गर्ने त हो नि होइन, त्यो चिज हुनुपर्छ। त्यो
ज्येष्ठ नागरिकहरूको लागि भत्ताको व्यवस्था त गरिदिएकै छ, तर त्यो अलि पुग चाहिँ छैन, अपुगै छ। र अब यस्तो महँगीको समय छ, 3000ले के हुन्छ र, खास त्यसले त केही उ नै हुँदैन। तैपनि अलिकति वृद्धि भइदिए राम्रै हुन्थ्यो र नहुनुभन्दा भएको त्यो पनि ठिकै छ। शिक्षा प्रणाली अलि धेरै एडभान्स भएर हो कि के हो है, अब बच्चाहरू सबै बोर्डिङमा पढ्ने, अब बाहिरको हावाले छोयो, देशमा नबस्ने, विदेशमा उड्ने, र त्यसले गर्दाखेरि घरमा अक्सर गरेर बुढाबुढी केटाकेटीहरू मात्रै नै सीमित भए र त्यसले गर्दा अब बच्चाहरू सबै बाहिर भएपछि आमा बाउ त एक्लो नै हुने भयो र आमा बाबाहरूलाई पनि त एउटा सपोर्टको आवश्यकता पर्छ। सानो भइन्जेल बाबा आमाले छोराछोरीलाई सपोर्ट गर्छ भने बुढाबुढी भएपछि आमा बाउलाई पनि त बच्चाहरूले स्याहार सुसार रेखदेख गर्नु आवश्यक हुन्छ। त्यसको लागि चाहिँ हाम्रो अब यो गभर्मेन्टले अलिकति राम्रो व्यवस्था गरिदियो भने र आफ्नो देशका जुन युवा भनौँ न, अहिले धेरैजसो बाहिर जाने त युवैहरू छन्, तिनीहरूको लागि उचित राम्रो व्यवस्था गरिदियोस्, पढाइको राम्रो सुविधा दियोस्, त्यो यस्तो अनि जबहरू राम्रो दियोस्, उनीहरूको एजुकेसन अनुसारको जब दियोस् र जसले गर्दा उनीहरूलाई बाहिर गएर विदेशेर त्यो विदेशमा गएर दुःख पाएर बाँच्नु नपरोस्। र उनीहरूले त्यहाँबाट पठाएको रेमिटेन्सले गभर्मेन्टले खाएर मात्रै त भएन नि त, घरमा बाबुआमाले पनि त खानु पाउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ हाम्रो देशमै त्यसको राम्रो व्यवस्था होस्। यो बुढाबुढी भएको बाबुआमालाई लगेर वृद्धाश्रममा ल्याएर फालिदिए होइन कि, बच्चा वृद्ध भएको बाबुआमालाई त घरमै पो संरक्षण गर्नुपऱ्यो, स्याहार सुसार गर्नुपऱ्यो। त्यो गर्दाखेरि पो त हाम्रो आफ्नो होइन, मेरो पनि बाबुआमा रहेछ, मेरो पनि छोराछोरी रहेछ भनेर त्यो बुढाबुढीहरूको पनि त आत्मबल आत्मविश्वास बढ्छ नि, त्यो हुनुपर्छ जस्तो लाग्छ।
यो चाहिँ नि राज्यबाट पनि यसलाई चाहिँ नि संरक्षण गर्नुपर्छ। मैले भन्ने पनि गरिरहेको छु, कलालाई चाहिँ जसरी चाहिँ नि उनीहरूले मुखले बोल्छन् त्यो अनुसार उनीहरूले काम गरेको छैन। कला देशको मुहार हो, कला चाहिँ देशको चिनारी हो भन्ने जुन किसिमले चाहिँ प्रोत्साहित गर्नुपर्ने हो त्यो भएको छैन। त्यो भएको भएदेखि अझ बेस हुने थियो, किन हाम्रो नेपाल नै एउटा नेचरले भरिएको, कलाले भरिएको देश छ नि त। एकदम आर्टदेखि लिएर यो चाहिँ नेचरले पनि धेरै साथ दिइरहेको छ। तर पनि यहाँ चाहिँ नेचर अनुसार ठाउँ ठाउँमा जुन हुनुपर्ने भनौँ न मूर्ति, चोक चोकमा मूर्ति राख्ने र कलाकारलाई कुनै एउटा चाहिँ गाउँ जस्तो बनाइदिने, त्यहाँ कलाकार मात्रै बस्ने त्यस्तो हो। त्यसले गर्दा झन् वातावरण राम्रो हुन्थ्यो। जस्तो कि इटाली फ्रान्सहरूमा तिनीहरूको त्यस्तो समूह हुन्थ्यो, त्यो ठाउँमा एउटा एरिया हुन्थ्यो, तिनीहरूले कलाको चाहिँ नि यात्रामा एकदम सहज हुन्थ्यो, त्यो एक दोस्रो भेट्ने सबै उनी हुन्थ्यो। हामी त आफ्नो व्यक्तिगत हिसाबले घर घरमा बसेको छ, आफ्नो तालले गर्यो गर्यो, गरेन भने गरेन, उनीहरूले त्यस्तो चासो दिएको देखिँदैन, मलाई त्यस्तो लाग्छ।
सङ्घर्ष नगरिकन केही पनि प्राप्त हुँदैन हामीलाई, त्यत्तिकै फल्दैन केही पनि कुरो। जसले सङ्घर्ष गर्यो त्यसले जित्यो, तर सङ्घर्ष पनि रियलिस्टिक सङ्घर्ष हुनु पर्यो, यथार्थपरक सङ्घर्ष हुनु पर्यो, हावादारी सङ्घर्ष गरेर भएन, पुग्दै पुग्दैन। म यहाँबाट पशुपति जानु छ, तर म हिँड्दा हिँड्दा रत्नमारतिर हिँडेर के अर्थ लाग्छ र, म पशुपति जाने खालको सङ्घर्ष हुनु पर्यो, मेरो उतै जाने सङ्घर्ष हुनु पर्यो भने यथार्थपरक सङ्घर्ष गर्न जान्नु पर्यो। र चाहिँ के भन्छ भनेदेखि जीवनलाई प्रायोरिटी बेसिसमा त्यसलाई अगाडि बढाउनुपर्छ। योजनाबद्ध ढङ्गबाट सबै कुरो एकैपल्ट हुँदैन, दिमागमा सबै कुरो आउँछन् होइन। त्यसैले के भन्छ योजनाबद्ध ढङ्गबाट प्रायोरिटी बेसिसमा अब अहिले 3 महिना यो गर्ने, फेरि 3 महिना यो गर्ने, 3 महिना यो गर्ने भने त्यसलाई प्रायोरिटी छुट्याउनु पर्यो। त्यो प्रायोरिटी छुट्याएर गरेको कामहरू सबै सफल हुन्छ। म चाहिँ प्रायोरिटी छुट्याउँछु। प्रत्येक योजना मेरो योजना चाहिँ योजनाबद्ध ढङ्गबाट अगाडि बढेको हुन्छ, कुनै पनि फेलै खाँदैन मेरो। म चाहिँ त्यस्तो मान्छे फेल हुनै हुँदैन भन्छु। मेरो विद्यार्थी आउँछन् यहाँ पढ्नलाई होइन, पढ्न विद्यार्थी आउँछन्, अनि त्यो विद्यार्थीहरूलाई के भन्छ भनेदेखि एभ्रिबडी should be artist, तपाईँले सबैजना आर्ट कलाकार बन्नुपर्छ, कलाकार बन्नै पर्छ। त्यसैले के भन्छ भनेदेखि यहाँ जिस्किने काम पनि छैन, केही पनि छैन, बी सिरियस।
तिमीहरूको गाइड म छु यहाँ, म सिकाउँछु राम्ररी, मैले सिकाएको, म ड्राइभर हुँ, म ड्राइभ गरेर तिमीलाई गन्तव्यमा पुर्याउँछु भनेपछि हो। त्यसरी नै के हुन्छ भने एउटा निर्दिष्ट योजना बनाएर अगाडि बढ्नुपर्छ, जीवनलाई सफल बनाउने हो भने, अन्यथा बन्दैन।
कार्यक्रम आशीर्वादको आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो कलाकार साहित्यकार रमेश खनाल। उहाँसँगको यो प्रस्तुति र उहाँसँगको कुराकानीसँगै आजको लागि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि यस्तै नयाँ फरक विषयवस्तुसँगै उपस्थित हुनेछौँ। आजको लागि आशीर्वाद टिमलाई बिदा दिनुहोस्। नमस्कार।